ए म उहाँ सिन्धुपाल्चोक आएको थिएँ, ठेकदारले पैसा लिएर भागो।
तपाईँको प्रब्लम चाहिँ के छ र दाइ? ए अँ दाइ, ठेकदारले पैसा लिएर गइदिएको दाइ?
हजुर, बिल पास भएको छैन छैन भनेर भाग्यो।
अँ,
अहिले तपाईँको
ए ठेकदारले पैसा लिएर भागिदिएको दाइ?
हजुर, अनि यहाँ चाहिँ ट्रकहरूमा चढेर आएँ म।
ए अँ दाइ,
अनि यहाँदेखि उहाँसम्म पुग्नुको लागि अलिक नसकेर नि हजुरलाई रिक्वेस्ट गरेको थोरै नास्ता खानुको लागि हो।
अँ अँ, दाइको घर चाहिँ कहाँ छ भन्नु दाइ?
मेरो घर धनकुटा हो, पहाड चाहिँ।
धनकुटा। अहिले चाहिँ कता जानु?
अहिले उता माथि मधुमल्ला।
उर्लाबारीसम्म? मैले त्यति दिएँ त हुनुमा अझै दिन्थेँ होला कि दाइ। ठ्याक्क 90 रुपियाँ छैन मसँग, छैन क्या दाइ। अब जति हुन्छ मैले यति सहयोग गरेँ होइन दाइ, यतिले कति हुन्छ दाइ होइन, तपाईँलाई ठिकै छ।
त्यो पनि धर्म हो नि त। अनि यहाँदेखि लेटाङ त टाढा होला त नि।
अँ यत्तिकै डुल्दै नै हामी साइकलमा कुदिराख्छौँ नि दाइ, त्यही भएर।
घर चाहिँ कता यतै हजुर?
अँ यहीँ पथरी हो कि दाइ, यसो साथीहरूलाई जाऊँ भनेर। ठिकै छ नि त। ल दाइ मजाले जानु होइन, अब ठिकै छ। दाइलाई भेटेँ, अलिक जति सक्दो मैले जति सकेँ होइन दाइलाई त्यति गरेँ होइन, मजाले जानु दाइ।
राम्रोसँग जानु।
हस् ल ल दाइ हुन्छ धेरै।
धेरै भगवान्ले बन्नुभयो नि त। हेर्नु न तपाईँ पनि त यस्तो बाटोमा सुत्दै आएको हामी त।
अन्त ए अँ ए अँ सुत्दै हिँड्दै आउनुभएको कहाँदेखि दाइ हिँड्दै आउनुभयो त्यत्रो?
अनि हामी सिन्धुपाल्चोकदेखि काठमाडौँ आयौँ हिँडेरै, 2 दिन लाग्यो।
ए अँ दाइ तपाईँ एक्लै अनि साथ?
11 जना नि, अरू त धनकुटा त
ए अरू धनकुटैमा बस्छ, अरूको घर धनकुटै?
धनकुटा 11 जना आएकोमा बाटो बाटोमै सुत्दै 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 आयौँ।
ए अँ ए अँ दाइ,
तर कुनै कुनै त मान्छे धर्मात्मा पनि हुँदो रहेछ, गाडी चढाइदियो कसैले, कसैले पानी पिउयो,
ए धेरै गाह्रो भएछ। अँ कहिले अँ गाडी छ धेरै। अँ नेपालमा नै अझै त्यस्तैहरू छ, मानवताहरू छ नेपालमा छ नि।
होइन मानवता छ भन्ने कुरा थाहा भयो अब।
तर त्यो ठेकदार अहिले नेपालमा खत्तम छ क्या, सबै चोर फोहोर भएर छ।
ल सर, तपाईँलाई ठुलो भयो।
ल दाइ मजाले जानु होइन, एकदम खुसी लाग्यो होइन दाइ। मैले जति होइन सक्दो मसँग यति त मैले गरेँ होइन, म हुनुमा अझै दिन्थेँ होला कि। झन्डै यो पनि कहाँबाट रहेछ क्या, ठक्कै भगवान्ले जुरायो क्या। ल दाइ मजाले जानु, हस् त है।
ल राम्रोसँग जानु शुभयात्रा है।
अब जति हुन्छ मैले गरेँ। अँ ल दाइ धेरै धेरै धन्यवाद।
निकै टाढा पो छ त, धन्यवाद त मैले दिनुपर्ने हो नि हजुर।
अँ होइन दाइ ठिकै छ दाइ, होइन मैले पनि सहयोग गर्नुभयो, सौभाग्य भयो होइन दाइ, ठिकै छ। चिकन हो कि बफ हो यो?
एकदम भेज।
चल झूठा।
Welcome to my new vlog guys होइन। आज चाहिँ हामी हाम्रो टाल भनेको चाहिँ लेटाङ टु जाते छ होइन, लेटाङ टु जाते झट्ट हानेर आउँछौँ है त। मसँग चाहिँ छ हाम्रो कैलाश सर यता एके कैलाश राइडर एमजी, अनि हाम्रो क्यामेराम्यान कल्की, कल्की याङ। कल्की भनेको चाहिँ अब विष्णुको सातौँ अवतार हो है त। जब कल्की आउँछ नि तब पापहरूको सर्वनाश हुन्छ है।
खतम। विनाश, महाविनाश।
त्यसरी भन्दै अब हामी जान्छौँ लाग्छौँ होइन। ल त गाइस बाटोमा के के हुन्छ हामी देखाउँछौँ। त्यो चाहिँ धेरै धेरै भइसकेको छ क्या, हामी के अरे राइड नहानेको आज चाहिँ जाँदैछौँ। फिलहाल साइकलहरू पनि ढुटो भइसकेको छैन सबैको, तर पनि फेरिँदैन, अब बजेट छैन बनाउने, अब बिस्तारै बनाइन्छ होइन। भन्दै अब हामी लाग्छौँ है त, माथि माथिको सिनहरू देखाउँछौँ। ल है त साथीहरू, हामी चाहिँ अहिले हिँडिसकिसक्यौँ। यो भनेको चाहिँ क्याम्पको रोड छैन, यताबाट चाहिँ कल्की छ, अगाडि भनेको कैलाश। अहिले चाहिँ हामी तिनजना मात्रै छौँ है त। आजको राइड चाहिँ आफ्टर लङ टाइम होइन, दसैँ तिहारले गरेर यता त्यता हिँड्नु पनि पाइएको थिएन
तर लङ टर्म ब्रेक होइन, we are finally back to our riding.
हुनाले finally back to our cycle journey.
पछाडि।
चतर चतर। यो चाहिँ क्याम्पको रोड है त गाइज, क्याम्पको रोड, क्याम्पको घर। ल है त साथी, अहिले चाहिँ हामी ठ्याक्कै दास खोला आइसकिसकेका छौँ। दास खोलाको पुल रहेको छ है त। तपाईँको प्रब्लम चाहिँ के छ र दाइ?
ए म उहाँ सिन्धुपाल्चोक आएको थिएँ, ठेकदारले पैसा लिएर भागो।
ए अँ दाइ, ठेकदारले पैसा लिएर गइदिएको दाइ?
हजुर, बिल पास भएको छैन छैन भनेर भाग्यो।
अँ
अहिले तपाईँको
ए ठेकदारले पैसा लिएर भागिदिएको दाइ?
हजुर, अनि यहाँ चाहिँ ट्रकहरूमा चढेर आएँ म।
ए अँ दाइ,
अनि यहाँदेखि उहाँसम्म पुग्नुको लागि अलिक नसकेर नि हजुरलाई रिक्वेस्ट गरेको थोरै नास्ता खानुको लागि हो।
अँ अँ दाइको घर चाहिँ कहाँ छ भन्नु दाइ?
मेरो घर धनकुटा हो, पहाड चाहिँ।
धनकुटा। अहिले चाहिँ कता जानु?
अहिले उता माथि मधुमल्ला।
उर्लाबारीसम्म? भनेपछि यहाँ चाहिँ केमा आउनुभएको दाइ, ट्रकमा?
हिजोदेखि त हिँड्दै आएको नि हजुर।
ए हिँड्दै आउनुभएको त्यहाँदेखि? आम्मामा, भनेपछि त अनि कहाँ काम गर्नुहुन्थ्यो अरे दाइ?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकदेखि? ठेकदारले पैसा नदिकन फरार भइदिएको।
हजुर, भागेको भागेको।
खत्तम, त्यसोमा सिक्नुपर्छ नि यार दाइ। ठ्याक अब कहाँ गइसक्यो होला होइन,
अब के गर्नु, पुलिस रिपोर्ट त गरेको थियो, अब भेटाएन।
के गर्यो पुलिसहरूले भेटाएन है दाइ?
पुलिसले के भन्छ अब, एकजना एकजना बराबरै तपाईँको 80-90 हजार दिएको छ, एकजनाको पैसा पुलिसलाई झ्यालिदियो भने खोज्दा नि खोज्दैन नि, के खोज्छ, पैसा त हो नि।
अँ ए अँ त्यही त लास्ट।
अहिले चाहिँ उर्लाबारी जानु खोज्दै गर्नुभयो दाइ?
मधुमल्ला।
ए मधुमलमा? ए खासै ऊ हाम्रो केटाहरू जान्छ होला कि, मैले नि खासै आज बोक्नु चाहिँ बोकिनँ कि दाइ। कति रुपियाँ दाइ मसँग भने अब 50-100, अब कति लाग्छ तपाईँलाई खाजा खानु होइन? मैले त बोकेको छैन, 90 रुपियाँ मात्रै छ होला दाइ। यति गाडी भाडा जानुहुन्छ कि खाजा खानुहुन्छ दाइ? अब के गर्नुहुन्छ तपाईँ?
पहिले खान्छु होला अनि जान्छु।
अब मसँग दाइ भएको यति होला, 90 रुपियाँ छ, मैले यति बोकेँ। त्यो साथीहरूले झन्डै यो पनि थियो होइन दाइ, कस्तो भने मैले बोकेँ चाहिँ अब साथीहरूसँग छ, मसँग नि अहिले पैसा थिएन कि, केटाहरूले जाम भन कि उता लेटाङ डुल्न, ठ्याक्कै गोजीमा यति मात्रै छ क्या दाइ। ल दाइ यति राख्नु न, मसँग भएको यति होइन दाइ, जति छ मैले त्यति दिए त हुनुमा अझै दिन्थ्यो होला कि दाइ।
एउटा म
ठ्याक्क 90 रुपियाँ छैन मसँग, छैन क्या दाइ।
हुन्छ,
अब जति हुन्छ मैले यति सहयोग गरेँ होइन दाइ, यतिले कति हुन्छ दाइ होइन, तपाईँलाई ठिकै छ।
त्यो पनि त धर्म हो नि त। अनि यहाँदेखि लेटाङ त टाढा होला त नि।
अँ यत्तिकै डुल्दै नै हामी साइकलमा कुदिराख्छौँ नि दाइ, त्यही भएर।
घर चाहिँ कता यतै हजुर?
अँ यहीँ पथरी हो कि दाइ, यसो साथीहरूलाई जाऊँ भनेर कि। ठिकै छ नि त। ल दाइ मजाले जानु होइन, अब ठिकै छ। दाइलाई भेटेँ, अलिक जति सक्दो मैले जति सकेँ होइन दाइलाई त्यति गरेँ होइन, मजाले जानु दाइ।
राम्रोसँग जानु।
हस्
फेरि त भगवान्ले बन्नुभयो नि त।
ल ल दाइ हुन्छ धेरै।
हेर्नु न कति दिन त यस्तो बाटो बाटोमा सुत्दै आएको हामी त।
अन्त ए अँ ए अँ सुत्दै हिँड्दै आउनुभएको कहाँदेखि दाइ हिँड्दै आउनुभयो त्यत्रो?
अनि हामी काठमाडौँदेखि काठमाडौँ आयौँ हिँडेरै, 2 दिन लाग्यो।
ए अँ दाइ तपाईँ एक्लै अनि
11 जना नि, अरू त धनकुटाको
ए अरू धनकुटैमा बस्छ, अरू घर धनकुटै?
धनकुटा अरू चाहिँ उता गयो, म चाहिँ यतानिर आएको।
ए अँ
यता अब काम खोजेर काम पायो भने गर्छु भनेको, अब त्यही भएर नि।
ए अँ
अरू त 11 जना आएकोमा बाटो बाटोमै सुत्दै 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 आयौँ।
ए अँ ए अँ दाइ
तर कुनै कुनै त मान्छे धर्मात्मा पनि हुँदो रहेछ, गाडी चढाइदियो कसैले, कसैले पानी दिइदियो
ए धेरै गाह्रो भएछ। अँ कहिले अँ गाडी छ धेरै। अँ नेपालमा नै अझै त्यस्तैहरू छ, मानवताहरू छ नेपालमा छ नि।
होइन। मानवता छ भन्ने कुरा थाहा भयो अब।
तर त्यो ठेकदार अहिले नेपालमा खत्तम छ क्या, सबै चोर फोहोर भएर छ।
ल सर, तपाईँलाई ठुलो भयो।
ल दाइ मजाले जानु होइन, एकदम खुसी लाग्यो होइन दाइ। मैले जति होइन सक्दो मसँग यति त मैले गरेँ होइन, म हुनुमा अझै दिन्थेँ होला कि। झन्डै यो पनि कहाँबाट रहेछ क्या, ठक्कै भगवान्ले जुरायो क्या। ल दाइ मजाले जानु, हस् त है। ल साथीहरू अहिले चाहिँ होइन हाम्रो अहिलेको दाइलाई पनि जति सक्दो हुन्छ मैले धेरै चाहिँ थिएन, 90 रुपियाँ थियो होइन, त्यो पनि हिजो उब्रेको गोजीमा रहेछ, जति थियो त्यति दिएँ होइन। होइन फिलहाल अहिले चाहिँ हामी मोरङ्गे पुल आइसकेको छौँ यता। वान वे हुन्छ होला यो हाइवे पनि, धमाधम काम चाहिँ बनिँदैछ है त गाइज, यतापट्टि भने चाहिँ बनिँदैछ। ल है त साथी अहिले चाहिँ लेटाङ महोत्सव पुरा भइरहेको छ होइन यता। ठ्याक्कै अहिले चाहिँ हामी लेटाङ जाने रोडतिर छिर्यौँ है त। अहिले चाहिँ पुरा लेटाङमा कन्सर्ट भइरहेको छ होइन। पूर्ण राई एन्ड the दाजुभाइ, जोन एन्ड the locals, Srisana Gurung सबैजना ब्यान्डहरू आइरहेको छ होइन लेटाङमा। 2024को महोत्सवमा लेटाङमा भइरहेको छ है त दमदार कन्सर्ट। हामी चाहिँ अहिले त्यता लेटाङमै जाँदैछौँ, लेटाङ हुँदै जातीयबाट निस्किन्छौँ होला। आफ्टर लङ टाइम केटाहरूसँग हिँड्ने है त गाइज। धेरै भयो त साइकल राइडमा हानेको नि होइन। गफ हान न हौ भ्लगमा यस्तो। ल अरू के भन्नु न त, ल मैले अरू राखेँ भ्लगमा केही भन्नु न त। ल तिमी केटीको कहानी सुनाउँदैन न, अरू भन नि त मोटिभेसन।
त्यही त भन्दैछु त, सोल्टिनी लिनु गएको होइन, त्यो एक ठाउँ छोडेर ल्याइन्छ खाली हात चाहिँदैन।
कता थियो, कता लेटाङमा? लेटाङकोले त भाउ दिँदैन है साथी, लेटाङकोले त नि मरिगए पनि दिँदैन। लेटाङको भनेको केटा अप्सरा हुन्छ, अब लेटाङको अप्सरा हुन्छ। अब तिमीहरू त अप्सरा, तिमी अब अप्सराको ज्वाइँ बन्नु स्वीकार छौ त। ल है त साथी हो, दामी छ है अहिले यो लेटाङ जाने रोड चाहिँ नि। अहिले चाहिँ हामी ठक्क गफ गर्दै जाँदैछौँ, रमाइलो भइरहेको छ। ल है त साथीहरू अहिले चाहिँ हामी लेटाङको बजार निस्किसकेको छौँ है त। ठ्याक्क लेटाङको यो रोड होइन निस्किनु लागेको छौँ भन्दा पनि निस्किसक्यौँ, यहीँ माथि हो, यहाँदेखि सुरु भइसक्यो क्या हाम्रो यो चाहिँ। यतापट्टि चाहिँ हाम्रो दुईजना युवा राइडरहरू छ। हाम्रो एउटाजनाले चाहिँ कल्की सरले, कल्की भाइले चाहिँ गोप्रोबाट हान्नु खोज्दैछ होइन। खोइ गोप्रो देखाउ न हौ, 80,000 गोप्रो कहाँ लुकाएको? 80,000का गोप्रो है साथीहरू देख्न सक्नुहुन्छ।
स्टोरीमा हाल्ने अरे होइन। अहिले बसहरू देख्न सक्नुहुन्छ, यो चाहिँ होइन ठ्याक्कै पथरी लाने यता त दमक झापा लाने उयो हो होइन। हाम्रो कन्सर्ट भनेको चाहिँ यतै लेटाङ यतै लाग्छ होइन, अलिक उयो भित्रतिर हो, बस पार्कभित्रतिर। आज चाहिँ साथीहरू दुर्गेश थापा आउँछ अरे केटा, आज दुर्गेश थापा आउँछ अरे है त, दुर्गेश थापा आउँछ अरे होइन। पूर्ण राई जोन एन्ड the लोकल्सहरू चाहिँ अस्ति आइसकेको भन्ने सुनेको थिएँ मैले चाहिँ। पूर्ण राई मात्र आएको देखेँ होइन, जोनको चाहिँ अत्तो पत्तो छैन, अब कहिले आउँछ कि आइसक्यो होइन। फिलहाल अहिले चाहिँ बजार निस्किसक्यौँ है त। ल साथीहरू होइन, लेटाङको कन्सर्ट यतै हुँदैछ होइन, आज दुर्गेश थापा चाहिँ यतै आउँछ अरे। यो चाहिँ ठ्याक्कै ग्राउन्ड हो, टिनहरू लाएर यस्तो बनाएर चाहिँ भित्रपट्टि छ। पूर्ण राई जोन एन्ड the लोकल्सहरू चाहिँ यतै आउँछ होइन गाइज, यतै आएको थियो अस्ति। यो चाहिँ गेट हो है त। टिकट चाहिँ एकदम सस्तो, 100 कि 200 मात्र हो अरे, सस्तै छ है त। ल है त साथीहरू, अहिले चाहिँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ हामी लेटाङको यता किराँती गाउँहरूतिर छिरेको छौँ। यता सब राई लिम्बू किराँतीको झन्डा फर्र फरफराएको छ है त। यता चाहिँ हामी पूजाहरूतिर पनि आएको है त, ठक्क लगाएर होइन। राई लिम्बू कल्चरहरू छ त्यस्तो होइन। यतादेखि तल झर्छ भने यतै हो, देख्न सक्नुहुन्छ प्रायः जस्तो राई लिम्बूहरू छ है त, किराँतीहरू। यता चाहिँ हामी सेवा पूजामा पनि आएको है त साथी हो। अब म भनेको चाहिँ होइन, सेवाहरूतिर पनि हिँड्छु ठक्क लाएर। यता भनेको अब एकदम प्योर प्योर किराँतीहरू प्लस लिम्बूहरूको गाउँ रहेको छ। अब कैलाशलाई पनि यताकै मिलाइदिनु पर्ला जस्तो छ। साह्रै केटी पीडित भएर दुईजना एउटा संस्कारी खोजेर मिलाइदिनु पर्ला जस्तो छ है त। ल है त साथीहरू, अहिले चाहिँ हामी लेटाङको ठ्याक्कै झुङझुङे पुल आइसकेको छौँ होइन।
जान्छ साइकल कति छ? मेरो यस्तो छ नि त बिरेक।
तल चाहिँ झुङझुङे पुल छ, यहाँबाट चाहिँ झर्ने ठाउँ छ है त। यतापट्टि भनेको चाहिँ सेकुवा कर्नर चिसाङ सुसेली कटेज रहेको छ। ठ्याक्कै झुङझुङे पुल आउँदाखेरि हान्नु सक्नुहुन्छ त दाइको सेकुवा कर्नरमा। ल है त साथीहरू, अहिले चाहिँ हामी डाउनहिल जाँदैछौँ होइन। यो चाहिँ तल रहेको छ उयो पुल, देखाउ देखाउ यता। अब तल जान्छु। यता लेटाङको झुङझुङे पुल आएको छौँ होइन। देख्न सक्नुहुन्छ कति दामी छ, पिसफुल छ, एकदम शीतल छ होइन। ल आऊ त, म चाहिँ लागेको होइन, केटाहरू चाहिँ भिडियो हान्न अगाडि आउनु त लाग्यो त साथी हो, आऊ है त। भोजपुरको उता उताको होइन, काठमाडौँ कता कता पुलहरू त त्यत्रो ठुल्ठुलो सब बगाइदिइसकेको छ। यो पुल चाहिँ झन्डा रहिरहेको छ, तलपट्टि देख्न सक्नुहुन्छ। पुरा मान्छेहरू भिडियो बनाउनेलाई भिडियो बनाइरहेको छ, फोटो खिच्नेलाई फोटो खिचिरहेको छ, ठक्क लाएर होइन। पौडी खेल्नेलाई पौडी खेलिरहेको छ यता त्यता होइन। अनि यता चाहिँ हाम्रो अङ्कल बाइकमा जानु खोज्दो रहेछ होइन। तलपट्टि देख्न सक्नुहुन्छ पौडी खेल्ने पौडी खेलिरहेको छ, बेल्चा बोक्नेलाई बेल्चा बोकिरहेको छ होइन। यतापट्टि भनेपछि आफ्नो आफ्नो इन्जोय हानिरहेको छ, इन्जोय हान्नेले होइन। हाम्रो केटाहरू चाहिँ परपट्टि छ होइन। म चाहिँ फिलहाल एक चक्कर पर पुगेर आउनु भन्दैछु होइन। आजको मौसम चाहिँ एकदम होइन बबाल छ, ठिकै छ। म चाहिँ आज जाने मुडमै थिइनँ होइन, केटाहरूले जाऊँ कि जाऊँ भनेर लेटाङ जाऊँ भनेर त्यही भएर म चाहिँ केटाहरूसँग लाग्दिहालेँ लेटाङ आएको छु होइन। अहिले चाहिँ ठ्याक्कै लेटाङको झुङ्गे पुल रहेको छ। परपट्टि चाहिँ देख्न सक्नुहुन्छ टिकटक बनाउने टिकटक बनाइरहेको छ होइन। यता भिडियो सुट हाल्नेलाई भिडियो सुट भइरहेछ। इन्जोय छ जिन्दगी, इन्जोय छ होइन। यतापट्टि भनेको हाम्रो केटाहरू बेल्चा बोकिदिरहेको छैन, बेल्चा बोकेर कता स्विमिङ पुल बनाउनु गएको होला होइन। अनि तलपट्टि भनेको चाहिँ नानीहरू पुरा बगरमा खेलिरहेको छ, इन्जोय गरिरहेको छ होइन। एकदम रमाइलो छ गर्मीमा होइन। कैलाश सर कस्तो भइरहेछ त आज लेटाङको झुङझुङे पुल आएर? लेटाङको झुङझुङे पुल आएर कस्तो भइरहेछ त? एकदम तिमीलाई होइन कस्तो फिल आइरहेछ त? एक दुई शब्द भनिदेऊ न त। बब्बाल ल कल्की दामी छ है त है। एकदम अलिकति हामी चाहिँ अब माथिसम्म पुगेर आउँछौँ होइन। यतापट्टि भने चाहिँ हाम्रो मान्छेहरू अलिकति साइड दिनुहोस् ल। हस् हस् हस्। ल है त साथीहरू, अहिले चाहिँ हामी परबाट क्रस गरिसकेर ठ्याक्कै यसो इन्डिङ पोइन्टतिर आइसकिसकेमै त अगाडिको भ्यू तपाईँलाई देखाउँछु। यता अगाडिको भ्यू चाहिँ देख्न सक्नुहुन्छ, दामी पेन्टिङ हानेको रहेछ। वार्ड नम्बर 1 रिप्रेजेन्टिङ डबल। अरे त यतापट्टि हाम्रो ब्रदरहरू चाहिँ फ्री फायर खेल्ने कार्यक्रम चल्दैछ। ब्रदरहरू फ्री फायर हो कि पब्जी हो ब्रदर?
हो।
फ्री फायर हो? ए ठिक छ, फ्री फायर हुँदैछ है त गाइस।
भाइको युट्युबको नाम के छ हौ?
मेरो इन्टरटेनमेन्ट भाइस। ल है त साथीहरू, यताबाट चाहिँ राजा रानी जान्छ है त। म चाहिँ धेरै वर्ष भइसक्यो छैन नआएको, आज आफ्टर लङ टाइम आउँदैछु। यो पुल आएँ होइन, ठिकै यो यताबाट माथि माथि चढ्दा चढ्दै माथि छ यता राजा रानी। धानहरू पनि फलिसकेको छ होइन, खेतहरू हराभरा छ। हाम्रो केटाहरू पनि फाइनल आइसकिसकेको छ। प्रो फ्री फायरहरू देख्यौँ नि।
दामी रहेछ है।
ल है त साथीहरू, अहिले चाहिँ होइन त्यहाँ बाटोमा ठ्याक्कै फोटोहरू खिचिदिनु भनेर एक दुईजना केटीहरूले, मैले भाइहरूको केटीहरूको फोटोसोटो ट्याक्कै खिचिदिइसकेँ। यतापट्टि चाहिँ हाम्रो केटाहरूले मलाई पर्खिरहेको छैन।
सुन्नु न, तपाईँले त्यो देख्नुभएको त्यो फेसबुकमा छैन एउटा लुते यत्रो मर्न आँटेको त्यो त्यही हो अघिको जाने त्यो लुते बेबी मलाई यसपालि दसैँको सपिङ गर्दै ल भन्दै त्यही हो अघि भर्खर गयो हो त्यही हो
केटाहरू सरी फर वेट होइन, अब हामी जानुपर्छ। कुन हो लुते भन्नुभएको? कहाँ हो त्यो? कहाँ छ? खोइ कहाँ कुन हो? हावा गफ हान्छ। कुन चाहिँ जाने होइन
त्यही हो लुते न लुते मर्नु आँटेको स्वर पनि त्यस्तै छ।
बेबी उयो गरिदिने होइन जस्तो।
अँ त्यही हो ब्रो, त्यो ठुलो र सानो सँग गएन तपाईँहरू त्यहीँबाट गएको भर्खर।
कहाँ हो? खोइ देखिनँ त, मैले देखिनँ त फोटो खिच्दा खिच्दा।
ल त्यता गयो, ऊ त्यहाँ छ।
ल है त साथी, अहिले चाहिँ हामी खेरुवा खोला ब्रिज आएको छौँ होइन। लम्बाइ रहेको छ 50 मिटर, 56 सरुवा 2 सानो मिनी रोड। ठ्याक्कै यताबाट भनेको हामी जाते निस्किन्छ, जातेको रोड ओह्रालो ओह्रालो ठ्याक्कै घर पुग्छौँ। आजको स्पोन्सर त मोमो छैन, मोमो कहिले खुवाउने कसलाई सर? अनि यताबाट चाहिँ पुरा हाम्रो छ। ल है त साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यता जातेको डाउन हिल जाँदैछौँ त। यतापट्टि चाहिँ कैलाश छ, यतापट्टि चाहिँ कल्की छ, यतापट्टि भनेको चाहिँ म छु है त। दुई हात छोडेर हान्दैछु होइन, फरर चट्टा लाएर यहाँबाट सरर जाँदैछौँ है त गाइस। अहिले चाहिँ हामी अहिले चाहिँ यो भनेको चाहिँ जातेको डाउन हिल होइन गाइस, फरर जाँदैछौँ हामी। डाउन हिल है त गाइस। यो भनेको चाहिँ हामी भनेपछि दुई हात छोडेर जाँदैछौँ यहाँदेखि। तर जातेको जङ्गलसम्म ठ्याक्कै डाउन हिल रोडै रोड छ, डाउन हिलै मात्रै। पछाडि चाहिँ कल्की आउँदैछ, अगाडि चाहिँ भनेको कैलाश सर छ। देख्न सक्नुहुन्छ नजाराहरू भनेको एकदम दामी छ है त। आजको राइड एकदम दामी नै भयो, देख्न सक्नुहुन्छ। छरर लाएर हाम्रो जातेको मान्छेहरू वाकिङमा हिँडिरहेको छ। अगाडिपट्टि भनेको चाहिँ नेपालको चौतारा जस्तो रहेको छ। सानो अगाडिपट्टि भाले पुरा चारो हान्दैछ त। यतापट्टि भनेको चाहिँ फोटोहरू खिच्नु हुँदै रहेछ होइन। बुद्ध जय धेरै लजाएर होइन, उता मुख छोपिहाल्नु होइन एकजना मैले चाहिँ मुख छोपिहाल्यो होइन, एकजना हाम्रो कोही लड्की जस्तो लाग्यो, लड्कीले त्यस्तो छ है। यतापट्टि भनेको चाहिँ सरर जाँदैछौँ त, एकदम मजा भइरहेको छ है त गाइस। छैन। यतापट्टि चाहिँ के गोप्रोमा हानिरहेको छ यो मान्छेले। अगाडिपट्टि देख्नुहुन्छ भ्यू टावर आएको छ है त, भ्यू टावर। अगाडिपट्टि त्यस्तैहरू रहेको छ गाइस। बहिनीहरू हुन्छ यतापट्टि भने ठट्ट 90 डिग्रीमा टर्निङ छ। यतापट्टि चाहिँ साथीहरू पहिला बाइक एक्सिडेन्ट पनि भएको थियो होइन, बाइक एक्सिडेन्ट पनि भएको थियो, हामीले सहयोग गरेको थियौँ। बाइक एक्सिडेन्ट भएको चाहिँ यही है गाइस। हाम्रो कैलाश सरसी अगाडि छ। यो जातेको एउटा डाउन हिल हान्नु चाहिँ जे होस् मजा हुन्छ क्या, डाउन हिल हान्ने ठाउँ चाहिँ एकदम रमाइलो हुन्छ क्या। तलैसम्म के हान्नु दुई हात सरर छोडेर जानु चाहिँ बहुत मजा आउँछ क्या गाइस। जातेको घरहरू रहेछ यतापट्टि। ड्रागन फ्रुटको खेती देख्नु सक्नुहुन्छ पुरा होइन। यो चाहिँ उठाइ पनि सकिसकेको छ है त गाइस, पाकिसकेर उठाइसकेको छ है त। अब ओह्रालो पनि सक्यो, उयो तलसम्म है त चौतारी छ त्यहाँदेखि।
जातेको ओह्रालो पनि खत्तम हुन्छ है त गाइस। यताबाट चाहिँ हाम्रो वाला सर चाहिँ अघि आएर बसिरहेको रहेछ होइन। हिँड हिँड, नथाकौँ है, नथाकौँ, हिँड हिँड, उयो आउन तल। अब हाम्रो भनेको चाहिँ बाटो यहाँबाट टुङ्ग्यो यता ठ्याक्कै, यहाँबाट भनेको चाहिँ डाउनहिल खत्तम भयो त गाइस। यो चौतारादेखि डाउनहिल खत्तम। हामीले पानी खाएको ठाउँ चाहिँ यता है गाइस, पहिला हामीले पानी खाएको। यताबाट चाहिँ पुरा जाम रहेछ, हान्छ होला बिचबाट निकाल्ने भनौँ। जाते भ्रमण गर्नुभएकोमा धन्यवाद। जातेको यता गाइस, यो चाहिँ जातेको ठ्याक्क जङ्गल रहेको छैन, यहाँदेखि सिधै गयो भने अब ठ्याक्कै पथरी निस्किन्छौँ है त हामी। पथरी गोल्ड ग्राउन्ड, पथरी बजार निस्किन्छौँ है त गाइस। साथीहरू ठ्याक्कै अहिले चाहिँ हामी जातेको रोड सकेर, जङ्गलको रोड सकेर पथरी आएको छौँ है त। यताबाट चाहिँ पथरीको गोल्ड ग्राउन्ड रहेको छ भनेपछि यतापट्टि चाहिँ भन्नु पथरीको हाइवे आएको छ है त, महेन्द्र हाइवे। ल है त गाइस, अहिले चाहिँ फिलहाल अहिले चाहिँ हामी भनेको यता दाइको थमेल मोमोमा आएको छौँ होइन। यतापट्टि चाहिँ रहेको छ फोर साइड युट्युबर, यो चाहिँ मेरो साथीहरूको च्यानल होइन, सब्सक्राइब हानिदिनु होला। कति 6000 कि 7000 छ होइन, चेकआउट गरिदिनु होला भन्दै अब हामी चाहिँ मोमो हान्छौँ अनि भनेको डाइरेक्ट घर लाग्छौँ है त। यतापट्टि चाहिँ रहेको छ हाम्रो कल्कीको कतिको 80,000को गोप्रो।
80,000
मोमोसोमो हानेर लाग्छौँ है त।
ढाँटेकै 50 कि 40 हो एक्ज्याक्ट विदेशबाट।
विदेशी हो तर 80 भन्छ नेपालमा,
80 हो र
9 होइन यो 9लाई 80 त भन्छ, 80 कति भन्छ।
9 त
साथीहरू हाम्रो चाहिँ भेज मोमो आयो त, भेज मोमो।
मैले यो पनि
यतापट्टि छ त एकदम चिकन मोमो,
कुन सेतो?
झोल हालेर हान, झोल हालेर हान है। चिकन हो कि बफ हो यो?
एकदम भेज।
गोत्राको भेज,
साइज हेर न, साइज हेर।
दुइटा चाहिँ भेज होइन, यो चाहिँ चिकन हो त। लगबाट अब इन्जोय होइन। अब हामी मोमोसोमो हान्छौँ अनि होइन।
उस्तै छ नि।
हाल्न कल्की कस्तो छ, कस्तो छ बाबाल त गाइस भन्दै होइन। अब हामी चाहिँ अब होइन यो भ्लग चाहिँ यही इन्ड हान्न चाहन्छौँ होइन। ठ्याक्कै यहाँ हामी झोल लगायौँ। आमामा बाबाल छ त हौ, बाबाल छ त हौ।
माबुहरूलाई सोध्ने प्रश्न।
ल है त साथी हो, भेज मोमो पचायो त
आज माबालाई के भन्नु?
एकदम दामी छ है।
होइन हौ, सक्छु यो गरेर क्या
ठमेल मोमो आउनु सक्नुहुन्छ पथरीको होइन दोकान गाइस।
ए त्यहाँ भन्दै थियो
देखेको।
चिन्दो रहेछ नि सबले।
चिनिहाल्छ नि, क्यामेरा कलर बदल्यो।
सबले भने म भने।
ठमेल मोमो आउनु सक्नुहुन्छ भन्दै होइन गाइस, आजको भ्लग चाहिँ यही इन्ड हान्न चाहन्छु। See you in next vlog होइन, सी you next vlog है त गाइस।
के हानिरहेको भर्खर मात्रै गयो नि।
Tata bye bye.